हिजोदेखि मेरो फेसबुकमा एकदमै राम्रो राम्रो रिभ्यूहरू, रेटिङहरू आइरहेको छ। 500-600 जना आइसकेको रहेछ। मैले बिहान हेर्दाखेरि म दङ्ग परेँ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। किन आयो, कसरी आयो, त्यो मलाई थाहा भएन। अब यो हिजो रेटिङ र रिभ्यूको निकै चलिरहेको रहेछ, बजारमा हल्ला चलिरहेको पनि थियो। मैले हल्का फुल्का स्क्रिनसट देखाएको थिएँ। सबैभन्दा धेरै रिभ्यू रेटिङ चाहिँ बालेनकै छ भने सबैभन्दा कम कान्तिपुरकै भयो। यो कान्तिपुरको कैलाश सिरोहिया काण्डले गर्दाखेरि हिजो लगातार सेयर गिरावट जस्तो नराम्रो नराम्रो रिभ्यू देखाएर लास्टमा कान्तिपुरले त्यो सिस्टमै हटाइदिइसकेको रहेछ। अब यहाँनिर रेटिङ और रिभ्यू के हो भन्दा रेटिङ भनेको चाहिँ मूल्याङ्कन भयो, रिभ्यू भनेको समीक्षा होइन, यही हो। अब नेपालीमा बुझ्दाखेरि अब यो के हुन्छ, यसले के फाइदा हुन्छ, कसरी दिन सकिन्छ, अब यो के हो भन्दाखेरि कुनै पनि ठाउँमा जानुभयो भने तपाईँले चिन्ने आधार के त, तपाईँ एक्सपिरियन्स के, तपाईँको सर्टिफिकेट के भन्ने हुन्छ। यसै गरी यो सोसल मिडियामा चाहिँ तपाईँको यो रेटिङ रिभ्यू भनेको तपाईँको सर्टिफिकेट जस्तै, तपाईँको आधार जस्तै। जस्तो इबेमा जाँदाखेरि पनि हामीले हेर्छौँ त्यसको कतिवटा स्टार छ, त्यसले कति बिजनेस गरेको छ, कति पर्सेन्ट त्यसको ग्यारेन्टी छ भनिन्छ। त्यसै गरी एमाजोनमा जानुहोस्, त्यसको पनि त्यहाँ भ्यालु हुन्छ, यति यति पर्सेन्ट ग्यारेन्टी भनेको हुन्छ, यसरी दिएको हुन्छ। अनि उबरमा चाहिँ पनि त्यसरी मलाई 5 स्टार दिनुहोस् त भनेर कहिलेकाहीँ म उबरमा चढ्दाखेरि ड्राइभरले मोबाइल लिएर मागिरहेको हुन्छ। अनि मेरो एकजना साथी पनि छ, होटेलवाला साथी छ, उसले त मेरो मोबाइलै लिएर मेरो गुगल आइडीबाट रिभ्यू दिइरहेको। यही हो, यो फेसबुकमा पनि केही पनि हुँदैन, यसले पैसा पनि आउँदैन, केही पनि हुँदैन। मात्र के हुन्छ त, यसरी तपाईँले रेटिङ दिनुभयो भने त्यसको अलिकति भ्यालु बढ्छ। ओहो, यस्तो मान्छे आउँछ, मान्छेले त प्रोफाइल चेक गर्छ नि त, प्रोफाइल चेक गर्दाखेरि कस्तो रहेछ त्यो मान्छे, ओहो सबैजना राम्रो भनिरहेको छ, राम्रो होला भन्ने पोजिटिभ भाइब जान्छ। जस्तो हामी एप्सहरूमा त्यहाँ कति पर्सेन्ट भनिरहेको हुन्छ, यति यतिवटा स्टार भनिरहेको हुन्छ, अनि तल कमेन्टहरू कस्तो छ त्यति हुन्छ। र फेरि अहिलेको नयाँ यङ जेनेरेसनलाई त थाहा छ, र तपाईँहरू पनि त्यति धेरै पुरानो जेनेरेसन हुनुहुन्न होला होइन, नयाँ हुनुहुन्छ होला। यही नै हो यसको मुख्य भनेको त्यही हो। जति राम्रो दियो तपाईँले यहाँ मलाई चाहिँ बिहान 5 थियो, अहिले 4.99 भइसकेको छ मेरोमा। किन भन्दाखेरि कुन चाहिँले अब दुई तिनवटाले चाहिँ नराम्रो रिभ्यू दियो होला नि, त्यो भएर घट्दै गयो। अझ तपाईँहरू गएर त्यसरी दिनुभयो भने पनि घट्छ, मलाई कुनै आपत्ति छैन। तपाईँलाई मन पर्दैन भने नदिन पनि पाइयो, मनपर्छ भने दिन नि पाइयो। दिनको लागि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसरी मेरो विकास शाही छ, विकास शाहीमा रिभ्यूमा क्लिक गर्नु पऱ्यो। क्लिक गर्ने बित्तिकै ठ्याक्कै खुल्छ, त्यहाँनिर एस अर नो भन्छ। नो भनेको नदिने, एस भनेको दिनेमा जाने। दिएपछि अनि के छ, विकास शाही राम्रो मान्छे हो अथवा चाहिँ विकास शाहीले के के तपाईँलाई लाग्ला नि त, कस्तो लाग्छ, फटा मान्छे हो अथवा के भन्ने तपाईँलाई लाग्छ। क्लिक गर्ने पछि सेयर भन्छ, अनि फोटो हाले पनि हुन्छ, तपाईँले फोटो हाल्ने पनि हुन्छ, त्यहाँ स्किप गर्ने अवस्था पनि हुन्छ। स्किप गरिदिनु भयो भने फोटो हाल्नु पर्दैन, तर फेरि टाइम लाग्छ, कुर्नुपर्छ, फेरि यो रेटिङ रिभ्यू चाहिँ कुर्नुपर्छ। र यो दिनु भनेको नि एकदम ठुलो कुरा छ। तपाईँले म एकदमै खुसी छु म, किन भन्दाखेरि चाहिँ यो जो पायो त्यसले दिँदैन। तपाईँले प्रोफाइलमा आएर खोजेर रिभ्यू दिनलाई गाह्रो छ क्या, दिँदैन मान्छेहरूले। यो चाहिँ एकदमै तपाईँले को चाहिँ धेरै ठुलो कुरा हो, किन दिने, मलाई किन दिने, अर्कोलाई किन दिने, तपाईँलाई भित्रदेखि आएर दिने हो नि त। हो त्यो भएर यो जबरजस्ती गर्ने कुरा पनि होइन। इच्छा लाग्यो भने यो मान्छे चाहिँ राम्रो छ है, यसले चाहिँ खतरा भिडियो बनाउँछ है भन्ने लाग्यो भने चाहिँ आएर।